गजबको दुम्लिङ यो गाउँका यो र जुन मास्तिरपट्टिको गाउँबाट 36 जनाको ज्यान जाने गरी तुइनबाट खसेर बगेका छन् महाकाली नदीबाट।
हामीले हिजो हेरेको तलको तुइनको आफ्नै कथा छ, आफ्नै व्यथा छ, आफ्नै आवश्यकता छ होइन। माथि खोलाको घाट खोला, काठा दुम्लिङ के के भन्दो रहेछ, थुप्रै नाम रहेछ क्या।
हजुर, टाठा दुम्लिङ खोला। हजुर,
अब त्यहाँ चाहिँ फेरि अर्को किसिमको जरुरी छ क्या। यो यता भनेको मान्छेलाई डेली लाइफ र उहाँहरूको इन्कम सोर्सको लागि लड्नुपर्ने, हिँड्नुपर्ने, स्ट्रगल गर्नुपर्ने ठाउँको लागि चाहियो होइन।
जुन जानुपर्ने
अनि स्टुडेन्टहरूको लागि यतापट्टि भनेको अब यो बाटोले गर्दा उहाँहरूलाई अब त्यो खानेकुरा अन्य केही नभएपछि होइन, केही नभएपछि तपाईँको मजबुर भएर उनीहरूले चाहिँ इन्डियाबाट ल्याउनु पर्यो।
दैनिक उपभोग्य खाद्यान्न सामग्रीहरू लिनु। हजुर,
कुरा चाहिँ हिजोको कुरा भनौँ न होइन, हिजो अब तपाईँहरू तितर बितर हुनुभयो होइन, हामी त आफ्नै सुरमा यता होइन।
दर्शक महानुभाव, यतिखेर हामी दुम्लिङबाट फर्केर हामी सुनसेरा आइपुगेका छौँ र सुनसेरामा आइपुगेपछिको यहाँ टिम लिडरले ब्रिफिङ गर्दै हुनुहुन्छ।
चाहिँ आवश्यक हो। जस्तै यो गाउँ जुन ठाउँ तपाईँहरूले पुल लाउनु छ, त्यो पुल लाउँदा चाहिँ त्यो आज बनाउने ठाउँमा चाहिँ के छ भनेर उनीहरूले कुरो भन्यो भने चाहिँ अब यो गाउँको लागि ब्यासटुला मात्रै नभएर जुन हाम्रो सदरमुकाम यो दार्चुलाभरिलाई पनि फाइदा हुने।
दर्शक महानुभाव, अत्यन्त गजबको दुम्लिङ यो गाउँका यो र जुन मास्तिरपट्टिको गाउँबाट 36 जनाको ज्यान जाने गरी तुइनबाट खसेर बगेका छन् महाकाली नदीबाट। र पारी देखिरहनु भएको छ, पारी देखेको यो दृश्य महाकाली पारीको दृश्य, जुन चाहिँ भारतीय टुलेनको बाटो छ होइन, पिच बाटो छ भने वारीको हालत यस्तो छ। यहाँ मोटर बाटोको ट्र्याक आएको छ र मोटर बाटो सञ्चालनमा छैन। तपाईँलाई यो जानकारी दिइरहेको छु। वास्तवमै अत्यन्त सुन्दर यो ठाउँ आज राज्यले उपेक्षा गरेको अवस्थामा छ र यहाँ चाहिँ सौका जातिको धेरैको बसोबास रहेको ठाउँ पनि रहेछ। सौका समुदाय भनेको चाहिँ आदिवासी जनजातिभित्रको रहेछ, तर उहाँले अरू नै थर लेख्नु हुँदो रहेछ। त्यसले गर्दा उहाँहरूको संस्कार संस्कृति अलगै, उहाँहरूको जुन खालको प्रकृतिलाई पुज्नु हुँदो रहेछ, अत्यन्त गजब लाग्यो यहाँको समुदायसँगको घुलमिल र यहाँ आउँदाखेरिको। र अर्को कुरा भनेको चाहिँ यहाँबाट जुन पारी भारतको यो ठाउँ छ, यो ठाउँमा यो यता नेपालको दार्चुलामा 2500 सौका समुदाय छन् भने 25,000 भारतमा रहेको बताइएको छ। त्यति धेरै ठुलो सङ्ख्या उहाँहरूको एक अर्कामा विवाहबारी चल्दो रहेछ। यो पनि म यहाँलाई जानकारी गराएँ दुम्लिङबाट। दर्शक महानुभाव, हामी जहाँ चाहिँ अध्ययन टोलीको प्रमुख हाम्रो गोपाल राई दाई यसरी झर्दै हुनुहुन्छ। दाजु, घुँडाले साह्रै समस्या दियो
घुँडाले हो, अलि घुँडा यहाँ मेरो बेहाल भइसक्यो, घुँडाले गर्दा त्यो औँला खुट्टा टाइट भइसक्यो।
है, यसरी झर्दैछ। दाइ, कस्तो रह्यो आजको यात्रा अलिकति भनिदिनुहोस् न। जस्तै हाम्रो यो अनुगमन गर्न अथवा यो अध्ययन गर्न आउने टिमको अनुगमन भिरमा हिजो हिँडेको त हामीले देखाइहाल्यौँ होइन। आज यो पारीको सुन्दर गाउँ, यहाँको संस्कार, यहाँको संस्कृति, यहाँको सम्मान, यहाँको माया कस्तो रह्यो दाजु?
त्यो त एकदमै राम्रो, एकदमै डाइभर्स, एकदमै कलरफुल होइन। अनि मान्छेहरू पनि एकदम मिलनसार, जे होस् एकदमै राम्रो लाग्यो। अब तल्लो गाउँ माथिल्लो गाउँहरू भए तापनि होइन, आफ्नो तरिकाले राम्रो सहयोग गर्नुभएको छ, एकदमै राम्रो लाग्यो त्यो चाहिँ।
है दाइ, त्यो भिरको बाटो यस्तो तल हेर्दाखेरि आङसिरिङ्ग हुने भिरको बाटो जीवनमा कहिले हिँड्नु भएको थियो दाजु?
अलिअलि चाहिँ हिँडेको थिएँ होइन, तर अब यो पश्चिम साइडको चाहिँ अब यो भिर चाहिँ अझै हाइट के तपाईँको,
टोपी उडाउँछ भनेर लुगाहरू उडाउँछ भने पक्रिनु हैरान होइन दाइ?
हाइट पनि ओभर भिड, अनि त्यो ढुङ्गा कतिखेर झर्छ त्यो पनि डर के, त्यो ढुङ्गाहरू लुज ढुङ्गा के माथि वालको।
हो, हिजो हामी हिँड्दा हिँड्दै पारी झऱ्यो दाइ। अब हेर्नुहोस् त दाइ, यहाँबाट ठ्याक्कै हेर्दा यो हाम्रै देश भइदिएको भए कस्तो हुन्थ्यो? पारीको रोड हेर्दा कति सुगम हुन्थ्यो होला है दाइ?
अझ त्यो त डबल लेन पो रहेछ, डबल लेन, अब टारमाक रोड होइन बन्दैछ, अझै बनाएको बनाएकै छ।
हो हजुर,
माथि भिर पनि मजाले जस मिलाएको छ भने त्यतिको धेरै राम्रो छ नि।
हो
हाम्रो यताको हेरिवरी यता त हामीलाई फेरि यस्तो गाह्रो छ है, बाटो पनि त्यस्तै है, ऊ पनि त्यस्तै, ठाउँ पनि त्यस्तै, न बजेट आउँछ है, बिचरा काम गर्ने रोकिएको रोकिएकै।
हजुर। धन्न आर्मीले ट्र्याक खोलेर हामी चाहिँ अलिक फराकिलो बाटोमा अप्ठ्यारो भए पनि हिँड्दै आयौँ।
उहाँहरूको पनि के त्यो 1 करोड वर्षमा 1 करोड दिँदो रहेछ, त्यो पैसा अब यताउता गर्दा त्यो छोडिसकेको प्रोजेक्ट फेरि सेटअप गर्दा त झन् महँगो हुन्छ नि त।
हो।
कन्टिन्यू गऱ्यो भने पनि सस्तो हुन्छ त होइन।
बाटोमा दाइ कति सामानहरू इक्विपमेन्टहरू बिग्रेको अवस्था पनि भेटेका थियौँ हामीले, देख्यौँ है।
कम्प्रेसर मेसिनहरू होइन, अनि यो के अरे एक्सकाभेटरको ऊहरू, इभन एक्सकाभेटर पनि एउटा त बिग्रेरै बसेको होला होइन। त्यो थुप्रो कुराहरू चाहिँ त्यहाँ थियो क्या, वेस्ट अफ मनी क्या तपाईँको।
भनेपछि कन्टिन्यू भएको भए त्यसरी बिग्रिँदैन थियो। अब त्यसलाई फेरि सञ्चालनमा ल्याउनु थुप्रै खर्च हुन्छ नि त।
कन्टिन्यू भएको भए त कन्टिन्यू भएको भए त तपाईँको त यति बजेट पनि म्यानेज हुन्थ्यो होइन।
हजुर।
अनि सरकारले नि अब धेरै धेरै नदिकन वर्षको दिएर कामको रफ्तार म्यानेज गरेर कति राम्रो हुन्थ्यो।
हो दाइ, आज हामी सुनसेराबाट फेरि दुम्लिङ फर्क्यौँ र आजको अलिकति यो हाम्रो फर्काए पछाडि जुन ठाउँमा हामीले यो माथि दुम्लिङको काठा दुम्लिङ खोलाको हामीले जुन त्यहाँको अवस्था हेऱ्यौँ, यो बारे अलिकति भनिदिनुहोस् न दाजु, कस्तो रहेछ यो?
यहीँ जस्तो हामीले हिजो हेरेको तलको तुइनको आफ्नै कथा छ, आफ्नै व्यथा छ, आफ्नै आवश्यकता छ होइन। माथि खोलाको घाट खोला, काठा दुम्लिङ के के भन्दो रहेछ, थुप्रै नाम रहेछ क्या।
हजुर, काठा दुम्लिङ खोला। हजुर,
अब त्यहाँ चाहिँ फेरि अर्को किसिमको जरुरी छ क्या। यो यता भनेको मान्छेलाई डेली लाइफ र उहाँहरूको इन्कम सोर्सको लागि लड्नुपर्ने, हिँड्नुपर्ने, स्ट्रगल गर्नुपर्ने ठाउँको लागि चाहियो होइन।
जुन जानुपर्ने
अनि स्टुडेन्टहरूको लागि यतापट्टि भनेको अब यो बाटोले गर्दा उहाँहरूलाई अब त्यो खानेकुरा अझै केही नभएपछि होइन, केही नभएपछि तपाईँको मजबुर भएर उनीहरूले चाहिँ इन्डियाबाट ल्याउनु पर्यो।
दैनिक उपभोग्य खाद्यान्न सामग्रीहरू लिनु। हजुर।
उहाँहरूले भन्छ नि हामीले नुन तेल आफ्नै देशको खानु पाऊँ भनेर होइन, नुन तेलहरू
नेपालको चामल कस्तो हुन्छ देखाएको छैन भन्छन् होइन, कस्तो हो क्या है?
हो नि, सबै इन्डियाबाट, जे पनि इन्डियाबाट। यहाँ एउटा दोकान हिजो हेरेको सबै सामान इन्डियाको सामान छ होइन, कोकहरूदेखि लिएर सबै इन्डियन सप्लाई।
ओहो, कोकहरू
अनि उहाँलाई अब त्यही सस्तो हुन्छ अरे। अब यताबाट त तपाईँको गाडीले बोकेर ल्यायो भने त्यसको ढुवानी खर्च जोडेर कहाँ पुग्छ अरे कस्ट होइन।
है,
अनि उपभोक्तालाई पनि गाह्रो, बेच्नेलाई पनि गाह्रो भएपछि त उनीहरूलाई सजिलै इन्डियाबाट लिएर आउँछ।
आइसी 24 रुपियाँ केजी चामल पाउँदो रहेछ उता। त्यही नेपालमा चाहिँ अब 200-300 सम्मको पर्छ अरे नेपाली पैसा भन्ने कुरा आयो।
हजुर हो नि। त्यो अझ उता रासन कार्ड हुनेहरूको त 2 रुपियाँ 3 रुपियाँ किलो के के पो छ भनेर सुनेको थिएँ।
हो, आधार कार्ड र रासन कार्डको होइन। र अब यो माथिको आवश्यकताको कुरा भयो। अब हाम्रो यो टिम फर्किँदैछौँ होइन, यस्तो विकट बाटो छ।
हजुर।
अब हामी गाडीमा भएको यो भिडियो हेरिरहनु भएको छ दर्शक महानुभाव, हामी गाडी भएको ठाउँमा पुग्नलाई कम्तीमा 3.5 घन्टा महाकालीको भित्तामा हिँड्नुपर्छ, महाकाली नदीको एकदम भिरमा हिँड्नुपर्छ। धन्न त्यहाँ चाहिँ अलिकति भएको छ, त्यहाँसम्म हामी गाडीमा आएछौँ र त्यहाँबाट हामी फर्किनेछौँ गाडीमा। र आज पनि हाम्रो बास कहाँ हुन्छ थाहा छैन, अनिश्चित छ, तर हामी लगभग लगभग सुनसेरा पुग्छौँ भन्ने लागेको छ। जस्तै गोपाल चाहिँ अब एउटा कस्तो भने आज माथिको अवस्था जुन हामीले हेऱ्यौँ होइन, र तलको अवस्था हेऱ्यौँ, तुइनबाट जीवन यापन गर्नेहरूको अवस्था हेऱ्यौँ, बर्खामा त्यो माथि पनि तुइनै लाग्दो रहेछ होइन।
तुइन लाग्ने निकाल्ने त्यस्तै।
अब त्यहाँ चाहिँ सरकारले ननिकालिदिने, तर पनि चाहिँ राज्यले अरूले नगर्ने, तर आफैले निकाल्नु हुँदो रहेछ हिउँदमा होइन।
त्यहाँ पनि तपाईँको पहिला डिपिआर भइसकेको रहेछ होइन, तर अब त्यो डिपिआर कहाँ पुग्यो, प्लानिङ कहाँ पुग्यो, बिचरा जनतालाई अपडेटै छैन क्या।
हजुर। ओहो।
त्यो त धेरै दुःखको कुरा हो नि त। अनि त्यसले गर्दाखेरि अब माथि पनि धेरै जरुरी छ होइन।
हजुर।
त्यहाँ बनाउने ठाउँ योग्य ठाउँ पनि आज हेरियो देखियो, हाम्रो डमरजीले त्यो नापजाप गर्दै हुनुहुन्छ होइन, साइबाईतिर सकेर ओह्रालो आउँदै हुनुहुन्छ होला।
हजुर।
अनि अब अहिले हेर्दा चाहिँ दुईतिर एकदम जरुरी देखियो कि।
हो।
अब यो कुरालाई कसरी एनालाइज गर्ने, कसरी यो कुराको क्याटेगोराइज गरेर छुट्याएर कुन गर्ने भन्ने कुरामा चाहिँ अब आज भरे गएदेखि म चाहिँ अब एकदम रिसर्च रिपोर्टहरू तयारी गर्छु, ताकि पुगेको भोलिपल्ट पर्सिपल्ट चाहिँ हामीले त्यो रिपोर्ट प्रेजेन्ट गरेर संसारलाई नै एकैचोटि थाहा दिने के तपाईँको होइन, के रहेछ, कसो रहेछ, किन रहेछ भन्ने कुराहरू के।
हजुर। अब लगभग लगभग अबको पुल बन्ने भनेको अथवा जुनसुकै काम बनोस् यो अभियानमा दुम्लिङमै बन्ने निश्चित निश्चित नजिक छौँ होइन।
हजुर, दुम्लिङमै हो, किनभने अब हाम्रो अध्यक्षज्यूले पनि यहीँको कुरा देखेर आफ्नो एउटा प्लान कोर्नुभयो होइन, अनि त्यसले गर्दाखेरि चाहिँ यहीँ नै हुन्छ।
हजुर। जसरी हुन्छ अब जे बन्छ त्यो दुम्लिङमै हुन्छ, यो निश्चित नै भन्दा भयो।
हजुर, दुम्लिङमै हो। अहिलेको लागि त निश्चितै हो, किनभने योभन्दा अरू विकल्प नराखेको होइन।
हजुर।
अर्को ठाउँ पनि अप्सन त थियो, तर अब यो हामी यहाँ आएपछि यहाँको इम्पोर्टेन्स जुन महाकालीलाई छोएको ठाउँ छ होइन, यो चाहिँ इम्पोर्टेन्ट भयो क्या हाम्रो लागि।
हो। हो।
अनि त्यसले गर्दाखेरि अब भर्सक भयो भने आज त्यो तुइनमा झुन्डिने नानीलाई पनि भेट्ने कोसिस गरौँ होइन, र भोलि उहाँसँग भेटेर
हजुर। ग्रीष्म धामी।
ग्रीष्म धामी उहाँ नानीको कथा व्यथा पनि बुझौँ होइन।
हो।
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको आशा छ यो कुराबाट एकदमै राम्रो पोजिटिभ कुरा आउँछ र हामीले प्रोजेक्ट चाहिँ एकदम स्मुथली अगाडि बढाउन सक्छौँ होला क्या तपाईँको।
र दाइ अब हामी यो अध्ययन टोलीमा आछौँ होइन, अध्ययन गऱ्यौँ र फर्किँदैछौँ। अब लगभग लगभग सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ दाइ?
सबैभन्दा पहिला त अब सुरुमा हामी 5जना मात्र यात्रा सुरु गर्ने प्लान थियो, तर अहिले हामी 16जना जस्तो भयौँ ड्राइभरसहित होइन। तर हामी 16जना यहाँ आउनु एकदम जरुरी रहेछ के, हामी 5जनाकोमा हामीलाई धेरै गाह्रो हुने रहेछ क्या। अनि त्यसले गर्दाखेरि हामी 16जनाले धेरै कुराहरू लिएर आएको छौँ। अब यसलाई हामी रिपोर्टमा ढाल्छौँ होइन। त्यसले गर्दा तपाईँहरू त्यो रिपोर्टको प्रतीक्षामा बस्नुहोस्। धेरै कुरा जोड्ने गइरहेको छु, धेरै कुरा तपाईँहरूलाई सेयर गर्न गइरहेको छु, ताकि तपाईँहरूले पनि बुझ्नुहुन्छ कि यो तुइन विस्थापित गरेर झोलुङ्गे पुलको भन्ने कुरा चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट रहेछ। अब यो सरकारको मुख हेरिरहनु भन्दा पनि हामी श्रमदाताले गर्नु सक्ने खालको एउटा सन्देश चाहिँ दिनको लागि म अब केही दिनमा भनौँ न होइन, धरान पुगेपछि रेडी गर्छु। कति अपडेट त यहाँ पाइसक्नु भएको छ र त्यो हाम्रो फाइनल रिपोर्ट नआइन्जेल चाहिँ अन्यथा नेगेटिभिटी रिपोर्टहरूलाई हेरिदिने, त्यताबाट हतोत्साहित हुने उत्साहित हुने खालको काम चाहिँ बन्द गरेर हामी हाम्रो ओरिजिनल रिपोर्ट आइन्जेल चाहिँ हजुर धैर्य गरेर बस्नुहोस्, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शक महानुभाव, हाम्रो गोपाल दाजु अलिकति घुँडाको समस्या, तर पनि उहाँ 4 घन्टा हिँड्नु भनेको चान्चुने कुरा होइन होइन। हिजो चाहिँ उहाँलाई यहाँको स्थानीयवासी दुम्लिङवासीले राम्रो लौरो दिनुभएको थियो, त्यो लौरो चाहिँ कता छ थाहा छैन, मलाई चाहिँ लोभ लागेको छ दाइ त्यो
गाडीमै त्यो गाडी त्यो मेरो अब सोभिनियर हुन्छ यहाँको, त्यो त लगेर
है। यहाँ उपहार दिनुभएको थियो यस्तो राम्रो है, टक्क घङ्गारुको लाउरो, त्यस्तो खालको लौरो भेटिन्न। र दाइ चाहिँ यसरी हिँड्नुहुन्छ भन्ने त म कल्पना नै गरेको थिइनँ। धेरै जसो चाहिँ उहाँले मलाई भन्नुहुन्थ्यो मेरो घुँडाको जोर्नीमा समस्या छ भनेर, तर यो उकालो ओह्रालो मात्रै होइन, तेर्सो त हामी त तपाईँको तेर्सो उकालो, तेर्सो उकालो अनि थोरै केही ओह्रालो पनि हामीले हिँड्यौँ। लगभग लगभग हामी 4.5 4 घन्टा हिँडेर गएका छौँ। र ओपन डाउनको कुरा गर्दा त झन्डै झन्डै हामीले 8 घन्टा बढी हिँडेका छौँ है। र त्यस पछाडि गाडीमा चढेर फुत्रुक्क अलिकति गाडी चढेर उत्रिँदाखेरि हाम्रो पनि खुट्टाहरू कुजे पर टाँसिएको अवस्था। र राति चाहिँ जुरुक्क उठेर यसो खुट्टा उ गर्न पनि छुनु पनि नहुने गरी चाहिँ अब यो अवस्था पनि थियो र दाइ यसरी हिँडिरहनु भएको छ है।
हाम्रो चालकज्यू त झन् चालकज्यू त अलस तलस हुनुहुन्छ।
हाम्रो चालक हुनुहुन्छ हाम्रो भान्जा दाई शेरबहादुर तामाङ, उहाँलाई भान्जा दाई भनेर चिनिन्छ। उहाँ त तपाईँको यो यता पनि आउनु भएन, उहाँ त यो दुम्लिङदेखि मुनि महाकालीको जुन तुइन भएको ठाउँ मात्रै पुगेर फर्किनु भएको थियो। उहाँ आज हिँड्नै नसक्ने अवस्थामा र उहाँलाई हामीले सुनसेरामै छोडेका छौँ। उहाँ त्यहाँ सुतिरहनु भएको छ, थलो नै पर्नु भएको छ। र हामी चाहिँ दह्रो छौँ अनि गोपाल दाजु दह्रो हुनुहुन्छ भन्ने कुरा चाहिँ यो पुष्ट्याइ हो। र यसो भन्दै हामी तल्लो दुम्लिङ लास्ट यो दुम्लिङ आइपुग्यौँ। र यो दुम्लिङमा दर्शक महानुभाव साँच्चै भन्नुपर्दा अत्यन्त पीडाको कथाहरू छन्। मेरो भिडियोमा MTV online TV YouTube च्यानलमा हेरिरहनु भएको छ, तपाईँले अहिले फेसबुकमा हेरिरहनु भएको छ भने पनि तपाईँले डिटेलली यहाँको रिपोर्टिङ गरेको ग्राउन्ड जिरो रिपोर्टिङ भन्नुपर्छ हामीले। त्यो ठाउँ यो ठाउँ कस्तो रहेछ, हाम्रो भूगोलहरू योभन्दा पनि दुर्गमहरू पनि अरूतिर पनि होला, तर हामी एउटा पत्रकारको हिसाबमा एउटा रिपोर्टिङको क्रममा यस्तो ठाउँमा पनि आएर हामीले रिपोर्टिङ गऱ्यौँ। आज यो अवसर पाइयो हामीले। र उस्तै त्यस्तै साथीहरूले म जान्छु भनेर आँट नगरे पनि हुने ठाउँ हो यो, किनभने हिँडाइ त्यस्तै छ। र अन्तिममा सम्पूर्ण जो चाहिँ दार्चुलाको लागि एकदम एक्साइटेड भएर हेरिरहनु भएको छ हाम्रो भिडियो, कसरी पुग्ने, के गर्ने, कहिलेदेखि काम सुरु हुने भन्ने कुरा गोपाल दाइले अघि नै भन्नु सक्नुभएको छ। अब दाइ पुगेपछि उहाँले रिपोर्ट तयार गर्नुहुन्छ र अन्ततगत दुम्लिङमै काम हुने फिक्स भयो र यो फिक्स भएको छ। अब यो कसरी काम अगाडि बढ्छ भन्ने कुरा छ। र यहाँ आउँदाखेरिको कुरा भनौँ, धरानबाट तपाईँ आउनु पऱ्यो भने अतरियासम्म आउनुपर्छ। कैलालीको अतरिया आएर तपाईँ उकालो लाग्नुपर्छ, त्यहाँबाट नाइट पनि चल्दो रहेछ, डे पनि चल्दो रहेछ। र त्यहाँबाट लगभग एक दिनको गाडीको बाटो हिँड्नुपर्छ। अनि त्यस पछाडि खलङ्गा बजार आइपुग्छ, दार्चुलाको सदरमुकाम। खलङ्गा बजारबाट यो क्षेत्र आइपुग्नलाई चाहिँ 30-35 किलोमिटर समथिङ छ, तर कच्ची बाटो महाकाली नदीको भित्ता एकदम भिरै भिर आएर तपाईँ खलङ्गाबाट 6 या 7 घन्टाको गाडी यात्रा गरेर तपाईँ सुनसेरा भन्ने ठाउँ आइपुग्नुहुन्छ। सुनसेरादेखि यता गाडी आउँदैन। त्यो गाडी पनि फेरि कस्तो भने बलेरो मात्रै चढ्ने गर्दो रहेछ यहाँ, र त्यो सम्भवै छैन हाइटवाला त्यो ओढार कोपेर बनाएको बाटो छ, माथि ठोकिन्छ र सडक पनि फराकिलो छैन। सुनसेराबाट तपाईँ प्राइभेट गाडी छ, तपाईँको फोर व्हिलवाला गाडी छ भने चाहिँ तपाईँ यता ओह्रसम्म केही 2 घन्टा ओह्र आउन सक्नुहुन्छ, तर छैन भने त्यहाँबाट तपाईँ एक दिन हिँड्नुपर्छ। एक दिन ठ्याक्कै यो ठाउँमा आइपुग्नको लागि हिँड्नुपर्छ अरे। त्यसको लागि सम्पूर्ण तमाम तपाईँ श्रमदानको लागि निकै सक्रिय रहनुहुने सम्पूर्णलाई यो जानकारी गराएँ र थप अरू जानकारी त दिने नै छु भन्दै हामीलाई हेर्दै हुनुहुन्छ, साथ सहयोग गरिरहनु भएको छ, हाम्रो यात्रामा हाम्रो अध्ययनमा हौसला बढाइदिनु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार।
कुरा चाहिँ हिजोको कुरा भनौँ न होइन।
दर्शक महानुभाव, यतिखेर हामी दुम्लिङबाट फर्केर हामी सुनसेरा आइपुगेका छौँ र सुनसेरामा आइपुगेपछिको यहाँ टिम लिडरले ब्रिफिङ गर्दै हुनुहुन्छ।
हिजो अब तपाईँहरू तितर बितर हुनुभयो होइन, हामी उता आफ्नै सुरमा यता ऊ होइन। अनि सुरुमा तपाईँहरू चाहिँ उता उता इन्डियातिरबाट निस्किनु भयो भन्दा एकछिन चाहिँ कस्तो भयो कि होइन, सँगै आएर कसरी उता गयो भन्ने भयो मलाई अनेस्टली, त्यस्तो नराम्रो त होइन। तर अनि भरे तपाईँ उता गएपछिको कुराहरू चाहिँ बेलुका अब कुरा भयो यताउता भयो, अनि उताको अपडेटहरू जस लिनुहुँदै भयो होइन। अनि बेलुका हामीले फेरि उताको कुरा हाम्रो सरोजजीले कुरा निकाल्नु भएपछि चाहिँ बेलुका हाम्रो डिसिजन भयो क्या उता जाने चाहिँ फेरि होइन। अनि तर तब बिहान चाहिँ म फेरि हाम्रो तेज दाईसँग एकछिन कुरा भयो, कुरा हुँदाखेरि दाईले चाहिँ फेरि उताको सिनारी यस्तो मजाले भनिदिनु भयो क्या। त्यसले गर्दा हामीलाई झन् कस्तो राम्रो भयो कि अब उतापट्टिको सिनारी के रहेछ होइन, उतापट्टिको मान्छेको जिज्ञासा के रहेछ, उताको ट्रान्सपोर्टेसन के रहेछ भन्ने कुरामा एकदम क्लियर भयो नि त हामी। भनेपछि हाम्रो रिसर्चको बाटो त्यता पनि भेट्यो क्या। अनि अब अहिले आएर ठक्क अब फेरि हामी गयौँ, तर आज पक्का पक्काहरूले भोलि त्यहाँ जाने भनेपछि हामी कसैलाई पनि जाँगर चाहिँ थिएन क्या। अब त्यहाँ त्यत्रो हिँडेको है, मलाई पनि त्यस्तो थिएन नि, तर अब एज अ ग्रुपमा होइन, अनि हामीलाई फेक रिपोर्ट ल्याउनु बेला पुग्नु पऱ्यो। अब खुट्टा त आफ्नो पनि दुखिरहेको हुन्छ नि त, अब भन्नु त भएन नि त होइन। अनि बिहान गइयो नि त, गयो। तर आज हामी त्यहाँ गएर हामीले त्यो ठाउँ ठाउँमा पुगेर एकदम डिटेल भ्यूहरू लिएर आयौँ। अनि आज पनि एकदम राम्रो राम्रो कुराहरू जन्मियो कि त्यहाँबाट, जस्तो अब तल्लो गाउँ माथिल्लो गाउँको कुराहरू, वा तल्लो गाउँको यता महाकालीको रिक्वायरमेन्ट होइन, माथिल्लो गाउँको ऊ। अनि माथिल्लो गाउँमा जाँदा चाहिँ आज हाम्रो सबैभन्दा राम्रो स्टोरी चाहिँ के, स्टोरी भन्दा रियालिटी चाहिँ के पायो भन्दाखेरि चाहिँ त्यो जुन उहाँहरू यार्सा गुम्बाको लागि त्यहाँ लहरे लामे दान लगाएर जान्छ नि होइन। अनि यार्सा गुम्बा चाहिँ उनीहरूको अब मेन इन्कम सोर्स भनेपछि त्यो चाहिँ एकदम राम्रो भयो कि। त्यसपछि अब त्यो पुलमा अरू चलाउने। अनि आज काखे पुल त भन्थ्यो होइन, अब कस्तो हो कस्तो नि त, तर आज हामीले गएर खुद देख्नु पायौँ। अब पोहोर यता लोकल अथोरिटीबाट लगाएको, सरकारबाट लगाएको, अब बाङबुङ भएको देखियो, त्यो पनि एकदम राम्रो प्रुफ भयो क्या हामीलाई।
काठे पुल भन्छ त्यो फड्के भन्छ हो त्यसलाई चाहिँ, हिँड्ने क्या
हजुर,
भिडियो लगाइदिएको छु कि,
फड्के टाइपको,
फड्के फड्के फड्के
फड्के फड्के पुल,
फड्के क्या
भिडियो लगाइदिएको छु क्या।
दुईटा उतिस लडाएर हिँड्ने ठाउँ बनाएको,
त्यो त फड्के भन्छ क्या त्यो त।
फड्केलाई इम्प्रोभाइज ब्रिज भन्छ क्या अरे इङ्ग्लिसमा होइन। अनि त्यसलाई चाहिँ तपाईँको त्यो पनि हामीले देख्नु पायौँ। अनि अर्को ब्युटिफुल पाटो के हो भन्दाखेरि चाहिँ हामीले त्यो झोलङ्गे पुल लाउनुको लागि लोकेसन एकदम राम्रो पायौँ। त्यसको रिपोर्ट आएपछि डमरजी हाम्रो डिस्कसन भइहाल्छ र डमरजीले निकाल्नुहुन्छ होला। र अब हिँडेर थाकेर त्यस्तो गाह्रो भएको बेला पनि हामी जो फर्किँदाखेरि तितर बितर हुँदै भए पनि आइपुग्यौँ क्या त्यो हाम्रो गाडी लगेको ठाउँमा।
पानीले त्यस्तो बनायो।
अनि आजको हिँडाइ चाहिँ प्रोबब्ली लङ्गेस्ट होला, 8 घन्टा प्लस होला है आज।
8 घन्टा प्लस भयो,
त्यसमा हामी त्यो चाहिँ हामी डिफ्रेन्ट साइजको डिफ्रेन्ट फिटनेस लेभलको मान्छेहरू सबैले पार गऱ्यौँ क्या।
अन्त हिँडेर आएको थियो भने पार गरियो।
यो चाहिँ सबै
मैले त घुँडा चढिनँ भनेपछि अब चाहिँ त्यो काँसले खुट्टा हिँड्ने
यो चाहिँ
आज 8 घन्टा हिँड्यो नि त।
काटेको छ होइन, र खुट्टा चिरिएकोले गर्दाखेरि पनि आज चाहिँ पार गरियो।
त्यही हो श्रमदाताहरू।
यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ अब हजुरहरू काठमाडौँबाट आउनुभयो, यता धनगढीबाट आउनुभयो होइन, यता हामी धरानबाट आयो, तर हामी सबैको एउटा यो श्रमदाताको एउटा भाइब्स छ नि होइन, त्यो भाइब्सले गर्दा चाहिँ यो कुरा भएको, नत्र भने तपाईँहरू हामी यहाँ आएर भनाभन भइरहेको हुन्थ्यो कि, पुरा डिस्कसन भएर भनाभन भएर एकजना रिसाएर उता गएको, अर्कोले फकाउन ल्याएको है, रिसाएर।
विभिन्न गल्ती भए पनि क्षमा नै
के हो सँगै लगायो क्या, अब यता आइयो उता
जस्तोसुकै गल्ती भए पनि वास्ता गरिएको छैन नि त।
एउटा इन्टरप्रिटेसन मात्रै आयौँ हामी।
त्यो चाहिँ एकदम राम्रो भयो क्या।
एकदम पोजिटिभ।
र अब हाम्रो सोफार अब अहिलेसम्मको मिसन भनौँ न, यो चाहिँ एकदम स्मुथली गयो, यो चाहिँ ओभरै दामी भयो। त्यसले गर्दा अब यसको लागि के ताली त मार्ने होला है।
सक्सेस भयो। डकुमेन्ट्री कामहरू पनि लगभग लगभग फाइनल हुनेवाला छ है।
ल ताली
ताली ताली ताली।
चाहिँ आवश्यक हो। जस्तै यो गाउँ जुन ठाउँ तपाईँहरूले पुल लाउनुहुन्छ त्यो पुल लाउँदा चाहिँ त्यो आज बनाउने ठाउँमा चाहिँ के छ भनेर उनीहरूले कुरो भन्यो भने चाहिँ अब यो गाउँको लागि ब्यास टुरा मात्रै नभएर जुन हाम्रो सदरमुकाम यो दार्चुलाभरिलाई पनि फाइदा हुने, त्यति मात्रै नभएर ब्यास टूको त्यो चाहिँ पालिका वडालाई पनि जोड्ने भयो।
हो, पालिकालाई जोड्ने भयो।
अनि दोस्रो कुरा चाहिँ कहाँनिर पोइन्ट गऱ्यो भने चाहिँ विद्यार्थी पनि त्यो एक नम्बरको पनि त्यहाँ पढ्न आउँदो रहेछ। जस्तै ब्यास वानमा फेरि तल स्कुलै छ, फेरि जुन 3सम्म तलै छ स्कुल क्या, त्यो ब्यास वानको ब्यास तल्लो ब्यासमा तलै बस्ने भयो, के अरे ब्यास के अरे विद्यार्थी तलै पढ्ने भनेपछि यति भनिसकेपछि एक नम्बरको बढी आउँछ भनिसकेपछि अर्को कुरा चाहिँ कहाँ पर्यटक
विद्यार्थी तल होस्टेलमा बस्ने।
उसले कहानी चाहिँ
भने चाहिँ यो गाउँको ठुलो आमदामको लागि खोलिदिन्छ यो बाटो। जस्तै वैशाखको 10 गतेदेखि, कति तपाईँहरूले बुझ्नुभयो होला होइन त्यो, तर वैशाखको 10 गतेदेखि चाहिँ त्यहाँ यासा गुम्बा टिप्न जान सुरु हुँदो रहेछ होइन। लगभग लगभग 1-1.5 महिना लागेर टिपेर फर्किन्छ अरे।
साउनसम्म।
साउनसम्म 1-1.5 महिना टाइम फर्केर आउँदाखेरि चाहिँ त्यो बाढी बढिसकेको छ भने चाहिँ त्यो चाहिँ यासा गुम्बा टिपेर आउनेहरू पनि त्यो पारी नै डिलमा जस्तै तिरपल राखेर पानी घटेपछि मात्रै तर्नुपर्ने अथवा त्यो टुइङ पनि त्यहीँबाट रहेछ मेन कुरो, त्यो बाटो तर्नुपर्ने। अब कति चाहिँ डराउने भएकोले चाहिँ त्यो पानी रोकेर 2 दिन 3 दिनपछि मात्रै वल्लो गाउँ आउँछ भनिसकेपछि त्यसलाई मैले किन फलो गरेँ भन्नुहुन्छ भने त्यो चाहिँ हामी जस्तै हाम्रो माननीय हर्क साम्पाङज्यू अध्यक्षज्यू पनि पार्टी अध्यक्षले के भन्नुभएको थियो भने त्यहाँ जुन ठाउँमा आवश्यक छ त्यो ठाउँमा तपाईँहरूले रिसर्च गरेर आउनुपर्छ। जुन हामीले कुरा गर्दा गर्दा हामी लगभग लगभग ऋतु मामाहरूसँग 4 घन्टा त्यहाँ बसेर छलफल गऱ्यौँ पार्टी कार्यालयमा पहिले पनि भइसकेपछि त्यहाँ तपाईँहरू चाहिँ मिलेर गइसकेपछि भने त्यही ठाउँमा र त्यही पुल बन्ने हुँदाखेरि चाहिँ त्यहाँको आम जनता नै खुसी भयो। र त्यसमा जतिजना काठमाडौँ, भक्तपुर, ललितपुर अथवा नेपालभरिको मान्छेको टिममा जो सोचेर आए पनि त्यही ठाउँमा बन्दैछ भन्दाखेरि उहाँहरू पनि खुसी हुन्छ। र हामी जुनजना आएको छौँ 15जना 10जना जतिजना टिममा आएको छौँ, लगभग हामी लङ टुरबाट आउने भनेको 9-10जना मात्रै छौँ, 9जना छौँ क्यार होइन। त्यो 9जनाको टिमलाई नै के छ त खुसीको एउटा मुहार। जस्तै त्यो खुसी त माथिको सहमत माथि नै यही हो झोलुङ्गे पुलको चाहिँ आवश्यक भनेर खुसी भएर आज म घोडा नचढी पनि आइपुगेँ क्या, किनदेखि यति महसुस भयो कि त्यही रहेछ।
अन्त विद्यार्थी झुन्डेको पनि त्यही नै हो क्षेत्र हो, विद्यार्थी पनि त्यही झुन्डेको।
विद्यार्थी झुन्डेको पनि थिएँ, यो त घोडा चढेर आएको थिएँ किनकि मेरो खुट्टा धेरै फुटेको छ, हेर्ने हो भने
होइन, जुत्ता राम्रो छ नि त आज त।
त्यो त्यति खुट्टा फुटेको छ, किनकि त्यो जुत्ता मेरो दुई टुक्रा त्यो चिरिएर यस्तो आ भएको छ, त्यसले गर्दाखेरि म बाध्यता भएर चढेँ। आज चाहिँ के छ भने यति खुसी भएँ होइन, सोचेँ भन्दा पनि क्या खुसीको सीमा नै नरहेर सायद हाम्रो पत्रकारज्यूहरू यहाँ 2-3 जना हुनुहुन्छ होइन, उहाँहरूले भन्दा अगाडि मैले भिडियो नै हालिदिनु भ्याएँ होला सायद होइन। किनकि म खुसी एउटा के हुँदो रहेछ भने खुसी त्यस्तो खालको त्यस्तो हुँदो रहेछ क्या, महसुस फेरि हुँदो रहेछ।
मैले सेयर गरिसकेँ।
अनि त्यो कारणले गर्दाखेरि अब त्यहाँलाई नै जटिल देखियो र राम्रो पनि भयो जति छ। र त्यहाँको फ्री जग्गाहरू पनि उपलब्ध गराउने टिमले पनि होइन, धेरै मैले रिसर्च गरेर हेरेँ क्या, किनकि हामी एउटा सक्सेस बन्नको लागि सङ्घर्ष नगरी हुँदैन नि त होइन। यतिको पैदल यात्री त हामीलाई न सामान्य। अब अघि पनि मैले एउटा कुरा के जानकारी गराउँछु भने इन्डियाबाट चाहिँ ल्याउँदा यहाँको श्रमदातालाई फाइदा हुन्छ कि यो बाटो ल्याउँदा फाइदा हुन्छ भन्ने कुरा पत्रकारज्यूहरूले त सोध्नु भएको थियो। किन मैले के भने त हामी नेपाली हो, श्रमदाता हो, हामीलाई चिल्लो बाटो र चिप्लो कुरामा हामी बिक्दैनौँ क्या। 2 घन्टा 4 घन्टाको सङ्घर्षले हामीलाई नेभर केही फरक पर्दैन, 2 दिन सङ्घर्ष गर्छौँ, तर हाम्रो भौगोलिक क्षेत्र र दार्चुलाको ब्यास्टुको पीडा पनि त त्यो बाटोले बुझ्छ श्रमदाता गर्नेले। त्यो ब्यास्टुले यस्तो पनि सङ्घर्ष भोग्दै रहेछ है। त्यसरी आज एकजनाले पुल बोक्यो, त्यो पोल बिजुली पोल बोकेर जाने अरे, त्यो सङ्घर्ष पनि हाम्रा, किनकि इलामतिरको सहरहरू आउँदा त ठिकै होला गाउँमा सङ्घर्ष गरेको, भक्तपुर ललितपुरको मान्छेले चाहिँ यति ठुलो सङ्घर्ष गरेर हिँड्दैन क्या। त्यो चाहिँ अनुभूति यो बाटोले दिलाउँछ कि जस्तो मलाई पनि लाग्छ क्या। र यो बाटोमा हिँड्नु र चिल्लो बाटोमा हिँड्नुमा के डिफ्रेन्स छ भने चाहिँ यो बाटोमा जो सङ्घर्ष गरेर श्रमदाता बनेर आउँछ नि त्यो मान्छे देशभक्त र भोलि देशको लागि कुनै नेतामा उठेछ भने पनि, कुनै उम्मेदवारी दिएछ भने त्यो मान्छेले पक्कै यो बाटो सम्झेर भ्रष्टाचार चाहिँ गर्दैन कि भन्ने मेरो सोचाइ, व्यक्तिगत सोचाइ हो।
हामीले पनि तपाईँको अप्सन त उताको दिएको थियो कि हामीलाई पनि उता उताको, तर हामीले यही बाटो रोजेको हो नि त।
हो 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 हो।
अनि बिचमा हिँड्दा चाहिँ होइन
जहाँ जति
आउनु भएको छ यहाँ।
यता जस्तो जस्तो पनि हुन्थ्यो क्या मनमा।
मैले त तपाईँको पानी खानु नसकेर काँस पनि लागेको छ, भिला दुइटै दुईवटा घाउ भएको छ, अन्त घोप्टोबाट डाइरेक्टली पानी पिएपछि कति 2-3 ठाउँले, किनकि पीडा त त्यो हो नि त। मैले बुझेँ नि त वास्तविकमा गरिब के हो भन्ने कुरा, त्यो यहाँको ब्यास्टोमा जाँदाखेरिको पीडा बुझ्छ क्या होइन। र खुसी लाग्यो, हामी सबै टिमलाई नै विशेष धन्यवाद। हस् त।
अनि
ताली बजाउनु त।
अर्को खुसीको कुरो चाहिँ के छ भने हाम्रो ब्यास गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत यहाँ आउनुभयो, आउनु भएन है। अनि उहाँ पनि 2 दिनसम्म क्या है, not of joke क्या, यहाँको प्रमुख प्रशासकीय अधिकृत ब्यास गाउँपालिकाको होइन एउटा मेन प्रमुख नै हामीसँगै हिँड्नुभयो क्या।
होइन, अहिले हामीलाई टाइम
अनि ब्यास गाउँपालिकाको अध्यक्षज्यू लगायत वडा लगायत यहाँको स्थानीय प्रशासन, सुरक्षाकर्मी लगायत सबैको एकदम सकारात्मक सपोर्ट, सकारात्मक हौसला तपाईँहरूले बाजा गाजा बजाएर देखिसक्नु भएको छ होइन। त्यो एउटा खालको सकारात्मक ऊर्जा पनि हामी श्रम सेना श्रमदाताहरूलाई चाहिँ थपिदिनु भएको छ। जस्तै अब झोलुङ्गे पुलको अब गतिविधिका यी सबै कागजातहरू पनि लगभग लगभग हामीले सबै उपलब्ध गराइसकेका छौँ है। जग्गाको जुन सहमति मन्जुरीनामा होइन सबै क्या। अब यहाँ तपाईँको झोलुङ्गे पुल योजना होइन, योजनाको अब यो हाम्रो यो छ, यो डकुमेन्टहरू पनि लगभग लगभग सबै रेडी भएको छ। प्रमुख प्रशासकीय अधिकृतज्यू नै हामीसँगै भइसकेपछि डकुमेन्ट्रीहरू सबै यो डम्बर सरलाई म यो बुझाउन चाहन्छु। यो पनि ल्याएको छौँ, यो पनि ल्याएको छौँ, यो पनि छ। किनभने हाम्रो कोअर्डिनेटर अथवा टिमको संयोजक हाम्रो गोपाल राईज्यूले चाहिँ यो जिम्मेवारी मलाई पनि दिएको भएर यहाँको स्थानीय यहाँको अब अलिकति भएको हुनाले मैले चाहिँ
यो चाहिँ पहिले नै त्यहाँ अध्ययन भइसकेको रिपोर्ट हो कि अथवा के हो यो?
अब यसमा चाहिँ हामीले त्यो अनुसारको जुन हामीले गऱ्यौँ नि, यो चाहिँ अब भर्ने हो यसमा।
यो चाहिँ गाइडलाइन हो।
जस्तै अब यहाँको झोलुङ्गे पुलको होइन सहमतिहरू, अब जस्तै
ए, त्यहाँ पुल बनाउने प्रक्रियाको डकुमेन्ट हो।
हो प्रक्रियाको, जस्तै अब जग्गा, अब दायाँ जग्गा होइन जगमा पर्ने जग्गाको लागि मन्जुरीनामा यो दायाँपट्टिको भयो, अनि बायाँ जग्गामा पर्ने जग्गाको लागि मन्जुरीनामा भयो क्या। यो चाहिँ अब कस्तो भने वारी अर्कै सामुदायिक वन होला, पारी छुट्टै सामुदायिक वन होला होइन।
ओहो।
अनि त्यो जग्गा अथवा वन समितिहरूसँगको यो मन्जुरीनामा यो भयो क्या, यो भयो। अनि अब डम्बर सरलाई अझ यसको बारेमा सबै थाहा छ, उहाँले गर्नुहुन्छ यो डकुमेन्टहरू सबै हेर्नु।
ल, यो यसको लागि पनि ताली बाँध्ने।
ल धन्यवाद। अनि अरू झोलुङ्गे पुलको क्षेत्रको कार्यक्रममा गाउँपालिका होइन, हाम्रो जुन ब्यास गाउँपालिकाको छ, यो चाहिँ पूर्व एउटा सम्भाव्यताको अध्ययनको फारम सायद डम्बर सरले भरि पनि सक्नुभयो होला सर आज यो आजको यो त्यहाँको भिजिबिलिटीको यो
अब यो चेकलिस्टमा आउँछ, तर यता नेपालीमा भर्ने र बुझाउने अलिक फरक रहेछ खामहरू, त्यसमा भर्नु पर्छ।
ए हो। अनि यो पनि आइसकेको छ है, यो सबै आइसकेको छ डकुमेन्टहरू चाहिँ।
अनि प्रत्यक्ष लाभान्वितहरूको नि अब छ।
अनि अर्को कुरो चाहिँ अब यो डकुमेन्टको कामहरू चाहिँ अब हाम्रो गोपाल सरले अब मलाई यता जिम्मेवारी दिएको भएर यो मैले सङ्कलन गरेको छु। अब यसमा भर्ने काम चाहिँ अब यहाँको विज्ञ टिमहरूसँग बसेर गरौँला। अनि अर्को कुरो चाहिँ अब भौगोलिक रूपमा अब तपाईँ सबै हामीले हेरिसकेका छौँ, बुझिसकेका छौँ, सबैको एउटा सहकार्य र समन्वय र श्रमदानबाट चाहिँ जुट्नेछ। अब बाँकी त्यो ठाउँमा जानलाई चाहिँ अब इन्डियाको बाटोमा जस्तै उहाँले भन्नुभयो त्यहाँको स्थानीयसँग बस्यौँ, बाटोघाटो सबै कुराको भूगोल अध्ययन गरेका छौँ। त्यो अनुसारले चाहिँ उता ब्यास गाउँपालिकाको त्यो दुम्लिङको त्यो घस्सु भन्ने ठाउँमा चाहिँ तल दार्चुलाबाट आउँदाखेरि चाहिँ 3 बजेको बस आउँदो रहेछ, जम्मा 70 रुपियाँ भाडामा आउँदो रहेछ क्या। अनि यहाँ आइसी है त्यो चाहिँ भाडो 70 रुपियाँ।
आइसी 70 रुपियाँ।
अनि यताबाट चाहिँ आउँदाखेरि चाहिँ 1500 रुपियाँ जति खर्च हुँदो रहेछ नेपाली।
यता भनेको खलङ्गाबाट।
खलङ्गाबाट आउँदा चाहिँ 1500, नेपाल टु नेपालबाट आउँदा उताबाट चाहिँ 1.5 घन्टामा आउँदो रहेछ होइन।
यो नेपालको बाटो।
अनि यताबाट चाहिँ लगभग लगभग हामीलाई चाहिँ 12-13 घन्टा चाहिँ दिनभरिको बाटो चाहिँ लाग्दो रहेछ यताबाट बिहान खलङ्गाबाट यहाँ आउनलाई। खलङ्गाबाट उता 1.5 घन्टा अनि यताबाट आउनलाई लगभग लगभग हामीलाई 12-15 घन्टा लाग्छ। भनेपछि एउटा टाइम पनि बच्ने रहेछ। अनि त्यो बाटो पनि हेऱ्यौँ। अनि यतापट्टिबाट चाहिँ अब त्यो घस्सु भन्ने ठाउँमा चाहिँ 6 बजे नाका बन्द हुँदो रहेछ। अनि तल चाहिँ जहाँ कालापानीलाई किन दुख्दैन काठमाडौँ भन्ने ठाउँमा चाहिँ लगभग राति 8-9 बजेसम्म खुला हुँदो रहेछ क्या। अनि यो बाटोहरूको अनि लगायत आउने जाने अनि पारिपट्टिका त्यहाँका त भारतीय व्यक्तिहरू छन् नि, उहाँहरूसँग पनि बसेर हामीले कुराकानी गर्दाखेरि चाहिँ यहाँको पनि लगभग समय चाहिँ देहरादुनसम्म पुगेको छ। अनि फाइनल चाहिँ दिल्लीबाट आउँछ। अनि त्यसपछि चाहिँ दिल्लीबाट हामीलाई उताबाट कार्य आदेश आयो भने हामीले यहाँबाट सहमति दियो भने त्यहाँ चाहिँ प्रधान हुँदो रहेछ, अनि उसले चाहिँ दिँदो रहेछ क्या।
ग्राम पञ्चायत भन्ने हुन्छ होला सायद।
हो हजुर, अनि त्यसले चाहिँ त्यहाँ दिँदो रहेछ। अनि यता चाहिँ हाम्रो गाउँपालिका लगभग स्थानीय सरकारबाट कार्य आदेश हुँदो रहेछ। लगभग लगभग माथिको जुन पुल बनिसक्दासम्म तलको डकुमेन्ट्रीको काम पनि लगभग लगभग त्यो सम्भावना छ।
है, अहिले ठ्याक्कै नभनिहालौँ। त्यो छ हामीले
जस्तै महेन्द्र सर, अब त्यतातिरबाट यात्रा गर्दाखेरि हिँड्दाखेरि बोक्ने चिजहरूमा के कस्तो कडाइ गरिन्छ?
बोक्ने सामानहरू।
जस्तै अब के के बोक्न पाइन्छ,
त्यो चाहिँ अब यस्तो छ, नर्मल्ली आफ्नो आइडी कार्डहरू, आफ्नो नाम खुल्ने, सिटिजनसिप भए पनि भयो, नागरिकता भए पनि भयो, आफूलाई अब लाइसेन्स भए पनि भयो, यो चाहिँ चाहियो। अनि बाँकी परिचय पत्रहरूले पनि आफ्नो फोटो, नाम खुल्ने सहितको डकुमेन्ट चाहियो। अनि झोलाहरूमा अब इलिगल चिजहरू चाहिँ हुनु भएन, लिगल्ली चिजहरू आफ्नो खाने पाइयो, क्यामेरा स्यामेरा
जस्ता क्यामेराहरू
ड्रोन बोक्नु पाइन्छ, ड्रोन पाएन, ड्रोन पाउँदैन भन्ने।
सबै, मोबाइलहरू सबै सबै पाउँछ, पाउँदैन।
है,
त्यो चाहिँ अब ड्रोन चाहिँ पाउँदैन भन्ने छ।
त्यही भएर त्यही भएर आज भागेको तपाईँसँग।
अब जस लिगल्ली अब पाउने चिजहरू चाहिँ हामीलाई चाहिँ त्यस्तो गाह्रो गरेन, हामी चाहिँ गएरै, किनभने एकचोटि गयौँ फेरि आयौँ, त्यो बाटोको बारेमै राम्रोसित हेरेर आयो।
किनभने हरिले एकचोटि हिजो भनेको थियो कि पत्रकारले।
अनि उहाँबाट चाहिँ बेलुका 3 बजे चाहिँ गाडी आउँछ होइन, बेलुका 3 बजे त्यसले चाहिँ आइसी भारू 70 रुपियाँमा चाहिँ हाम्रो यहाँ घस्छु भन्ने ठाउँसम्म चाहिँ ल्याइदिन्छ।
बेलुका 3 बजे। ओहो,
महेन्द्र सर, एउटा
अनि त्यो चाहिँ एउटै टाइममा बिहान यहाँबाट चाहिँ 8 बजे जाँदो रहेछ त्यो बस भारतको, अनि उताबाट आउँदा चाहिँ बिहान 3 बजे चाहिँ आउँदो रहेछ क्या। भनेपछि हामीले उताबाट चाँडै खलङ्गा पुग्यो भने त बेलुका चाहिँ हामी यहाँ पुग्दो रहेछौँ क्या।
महेन्द्र सर, अब तपाईँहरू उता पारी पनि जानुभएको हुनाले जसरी यतापट्टि दुम्लिङका जनताहरू चाहिँ एकदमै त्यो हाम्रो आवश्यकता हो, त्यो बन्नुपर्छ भन्छ नि झोलुङ्गे पुल, उताको चाहिँ प्रतिक्रिया के छ त्यो विषयमा?
हजुर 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 हो। जस्तै यहाँ अहिले हाम्रो जुन एउटा समाज छ हाम्रो यहाँ बुढाथोकी सौका
सौका
ब्यासी सौका समाज।
समाज, यहाँ चाहिँ लगभग लगभग 2000-2500को समथिङ समथिङ यहाँ चाहिँ उहाँहरूको बस्ती छ भने उहाँ चाहिँ 25-26 हजार छ क्या बढी। अनि यहाँको मान्छेले चाहिँ उहाँ बिहा गरेको हुन्छ, अनि उहाँको चेलीबेटी यहाँ छ, यहाँको चेलीबेटी उहाँ छ। अनि हामी जाँदा त उहाँ भारतमा हुँदा नि नेपाली नै बोलिरहेको हुन्छ क्या मजाले, पुरै नेपाली क्या। यो हामी नेपालमा छौँ कि भारतमा छौँ भने थाहै छैन। अनि तपाईँको घर चाहिँ कहाँ भने पहिले हामी नेपालै भनेर बसेको, अनि यता आधार कार्ड बनाएपछि त भारतीय पो बन्दो रहेछ, अहिले त हामी त इन्डियाको सुविधा लिएर आउँछौँ भन्छ क्या बिचरा। उनीहरू चाहिँ हामी नेपाली नै हो भनेर बसिरहेको छ क्या। अनि त्यहाँ गएर उहाँहरूसँग बुझ्दाखेरि चाहिँ उहाँहरू एकदम खुसी, यो तुइन रिप्लेसमेन्ट गरेर झोलुङ्गे पुल बन्छ भने त हामी त यहाँबाट पुरै सर्वसम्मतले डकुमेन्ट्री बनाएर हामीले त देहरादुनसम्म हाम्रो डकुमेन्ट पुगेको छ अरे। अनि त्यहाँबाट चाहिँ दिल्लीबाट होइन गएर फैसला भयो भने चाहिँ अनि यहाँ हामीलाई झोलुङ्गे पुल चाहिँ हाल्न दिन्छ, किनभने यहाँ अरू झोलुङ्गे पुल पनि बनेको उनीहरूलाई प्रक्रिया थाहा भएर उनीहरूले पनि त्यो खोजेर रहेछ। हामीले त्यो कुरो पनि त्यहाँ बुझ्यौँ। त्यहाँका स्थानीयहरू पनि खुसी छन्। हामी किनभने भारतको गएर भारतीय त्यहाँका सबै ठाउँसँग बसेर यदि भारतबाट आउँदाखेरि हाम्रा टिमहरूलाई गाह्रो भयो, सामानहरू स्टोरेज गर्नु पर्यो भन्यो भने एकजना के विष्ट अरे नाम ठ्याक्कै थाहा भएन, मेरो एउटा घर पुरै खाली छ, तपाईँहरूले जस्तो सामान लिएर आउनुहुन्छ भने नि म त्यहाँ स्टोरेज गरेर राखिदिन्छु। त्यो किनभने मेरो आमा चाहिँ यता नौगाड गाउँपालिकाको हो होइन, मेरो आमाको माइत चाहिँ नौगाड गाउँपालिकाको कति नम्बर वडा, माउली चाहिँ नौगाड गाउँपालिकाको हो।
भनेपछि उहाँको मावली पर्यो।
अनि मेरो चाहिँ माउली घर त्यहाँ भएको भएर फेरि उहाँ पनि पुरै नेपाली बोल्ने, पुरै नेपाली बोल्ने। अनि मेरो यो एउटा घर छ, मेरो स्टोरेज छ, यदि पुलको सामानहरू सरिया सिमेन्ट गिट्टी बालुवा त्यस्तो ल्याउनु गाह्रो भयो भने मैले त्यो त्यहाँ चाहिँ राख्न दिन्छु भन्नुभयो क्या। कति खुसीको कुरा हो, खान बस्न पनि दिन्छु म भन्दै हुनुहुन्थ्यो क्या।
साह्रै राम्रो, साह्रै राम्रो।
उहाँहरू पनि त्यति खुसी हुनुहुन्छ है भारततिर पनि। अनि हामी यतातिर अब आजको जुन एउटा पोजिटिभ हामीले रिजल्ट निकालेका छौँ, हामी अत्यन्तै खुसी छौँ। किन खुसी छौँ भन्दाखेरि जसरी हाम्रो सम्मानित माननीय हर्क साम्पाङज्यूले जुन एउटा तुइनमा झुन्डिएर स्कुल गइराखेको जुन बालिका छ नि, त्यो बालिका नै त्यही हामीले जहाँ आजको अध्ययन गऱ्यौँ, जहाँको
बालिका होइन सर, बालिका होइन, विद्यार्थी पनि होइन,
विद्यार्थी होइन, अनि त्यो विद्यार्थी भएको त्यो एरियामा चाहिँ हामी आज हेरेर आयौँ होइन। विद्यार्थी नै हो नि होइन,
हो।
विद्यार्थी
विद्यार्थी नै हो,
विद्यार्थी पनि होइन,
बालक
विद्यार्थी नै भन्ने अब त्यहाँ हामीले देखेर आयौँ न होइन।
विद्यार्थी पनि होइन सर,
अनि त्यो क्षेत्रमा हामीले त्यो एउटा भनौँ न फिजिबिलिटी स्टडी गर्दाखेरि त्यहाँको अब अघि हाम्रो सरोज सरले भनिसक्नुभयो होइन।
विद्यार्थी होइन, त्यहाँको बासिन्दा हो, होइन बासिन्दा, त्यो पनि विद्यार्थी
अब अनि त्यो भएको किनभने मेयर साहबले पनि फोटो सेयर गरेको दुःख पीडा बुझेको ठाउँमा आज गोपाल सर होइन, हाम्रो डमर सर, सरोज सर लगायत यो टिम गएर आज सबै कुराहरू राम्रोसित हामीले हेर्न पाउँदाखेरि त्यो ठाउँलाई आज क्याप्चर गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ।
जे पनि एक्सवाइजेड है, को हो बोल्ने?
त्यसैले हामी अत्यन्तै खुसी छौँ। सबैले चाहिँ ताली फिटेर एकचोटि चाहिँ
त्यो हुँदैन सर, त्यो हुँदै हुँदैन।
हिजो ब्यास गाउँपालिका 2 को माथिल्लो दुम्लिङमा जाँदाखेरि त्यस्तो ड्रम बाजाहरू गाजा बजेर त्यसमाथि पनि सेतो फेटा लगाएर सम्मान गरेको थियो। त्यो सम्मानलाई आज हामीले पुरा गऱ्यौँ। छाती खोलेर हामी ताली ठोकेर ताली बजाउनु साथी हो।
यति त्यो मलाई चाहिँ कस्तो फिल भएको थियो भने यहाँ बनेन भने त्यो सम्मानको कसरी के गर्ने होला, मूल्याङ्कन मेरो दिनकै हुन्थ्यो क्या। तर आज त्यो सम्मान पाइयो, त्यो सम्मानको मूल्याङ्कन पनि भयो, त्यही
कन्क्लुजनमा लैजा।
यिनै विषयहरू राख्दै हामी दुम्लिङबाट सुन्सेरा आइपुग्यौँ।
अब आज बेलुका भोलिबाट चाहिँ कागज उमार्ने काम सुरु हुन्छ।
हवस् त, अहिलेलाई नमस्कार, बिदा हुन्छु।
अब यसमा चाहिँ।